अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धनको सरकार छ। नेकपा एमालेका ऋषिकेश पोख्रेल पनि सहकारी ठगी प्रकरणमा मुछिए भनेर संसदीय छानबिन समितिले भन्छ र धनराज गुरुङको पनि सहकारी ठगीमा संलग्नता देखियो भनेर संसदीय छानबिन समितिको प्रतिवेदनले भन्छ र रवि लामिछानेको पनि सहकारीको पैसा कम्पनीमा गए पछाडि अपचलन गरेको त्यसमा संलग्नता छ र त्यसमा अनुसन्धान गर्नुपर्छ भनेर संसदीय छानबिन समितिको प्रतिवेदनले भन्छ। यी तीनजना मध्ये रवि लामिछाने पक्राउ परे, अहिले हिरासतमा छन्। धनराज गुरुङ र ऋषिकेश पोख्रेल बाहिर छन्।
ढिलो वा चाँडो दोषी हुनु भने छानबिन गर्ने संस्थाले, छानबिन गर्ने सरकारी निकायले उनलाई पक्राउ गर्न आवश्यक ठाने दिन गरिहाल्छ, त्यसमा चिन्ता गर्नु परेन। यिनले उन्मुक्ति पाउनन् के? के कुरामा ढुक्क हुनुहोस् भने धनराज गुरुङभन्दा ठुला नेपाली कङ्ग्रेसका नेताहरू नि भ्रष्टाचारका मुद्दामा जेल बसेर छुटे, मुद्दा लागे, कारबाहीमा गए, काङ्ग्रेसले रुवावासी गर्दै सडकमा जुलुस निकालेन। एमालेका पनि मान्छेहरू त जोडिए, ठुलै पदका मान्छेहरू जोडिए धेरै केसेसहरूमा। एमाले कोही नेता वा कार्यकर्ताले त्यो निर्दोष छ छोडिदेऊ भने रुवावासी गरेर सडकमा आएन। दोषी हो भने कारवाही गरेर छानबिन गरेर चुप बसेकै हो। किनभने लोकतन्त्रमा विश्वास गर्ने हो भने लोकतन्त्रमा विश्वास गर्ने विधिमा विश्वास गर्नुहोस्, विधिमा विश्वास गर्ने हो भने न्यूनतम रूपमा नि सरकारलाई विश्वास गर्नु, सरकारी निकायहरूलाई विश्वास गर्नुहोस्। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गरिएको छानबिन चाहिँ ठिक हुने, रवि लामिछाने गृहमन्त्रीबाट बाहिर निम्ति गरिएको छानबिन चाहिँ दोषी हुन्छ अथवा के बदला भावले हुन्छ भन्ने भाष्य निर्माण गर्नु चाहिँ गलत कुरा हो। सरकारी निकायहरूले निष्पक्ष रूपमा छानबिन गरेनन् भने, गलत तरिकाले छानबिन गरे भने त्यो त हामी अन्तत कहाँ जान्छौँ? अदालत जान्छौँ। अदालतले त त्यसको फैसला गरिहाल्छ। आज हामी अदालतका सबै निर्णय मान्नेछौँ। त्यसैले लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने लोकतन्त्रका संस्थाहरूप्रति विश्वास गर्नुहोस्। सरकारप्रति, लोकतन्त्रका संस्थाहरूप्रति अविश्वास पैदा गरेर लोक रिसाइ भन्छौँ नि, पपुलिस्ट हुने नाममा जे पनि बोल्दा हुन्छ भन्ने भाष्य सृजना गर्ने हो भने हाम्रो समाज चाहिँ बिग्रन्छ कि
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देशको गृहमन्त्री हुँदा, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदा महान्यायाधिवक्ताको कार्यालयले उहाँलाई क्लिन चिट दियो। प्रहरी प्रमुखले उहाँको विरुद्ध कुनै जाहेरी दर्ता भएको छैन भनेर स्पष्ट रूपमा भन्यो।
लिएन भन्यो।
उहाँ सत्ताबाट बाहिर आए पछाडि र अहिले सत्तामा नेपाली कङ्ग्रेस र नेकपा एमाले रहँदाखेरि उहाँलाई परिएको छैन भनिएकै जाहेरी, त्योभन्दा अर्को कुनै जाहेरी परेको छैन, त्यही जाहेरीको आधारमा रवि लामिछाने पक्राउ पर्नुभयो र नेपाली कङ्ग्रेसका गृहमन्त्री हुँदाखेरि नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ पक्राउ पर्नु भएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नेकपा एमालेका ऋषिकेश पोख्रेल पक्राउ पर्नु भएन। यो जो सत्तामा छ उनीहरूले कतै न कतै आफ्नो प्रभाव पार्छन्, कतै न कतै दबावमा राख्छन् अनुसन्धानलाई भन्ने कुरा त स्पष्ट देखियो।
रवि लामिछाने गृहमन्त्री भइरहँदा रवि लामिछानेको विरुद्धमा जारी दर्ता हुनु वा नहुनु, छानबिन हुनु वा नहुनु भन्ने प्रश्नभन्दा पनि रवि लामिछाने गृहमन्त्री हुँदा हुँदैकै बखत संसदीय समिति बन्यो, प्रतिवेदन न पछि आयो। संसदीय समिति बनाउने कुरामा सहमत हुनुभयो। संसदमा गम्भीरताका साथ रवि लामिछानेका बारेमा प्रश्न उठेपछि संसदले छानबिन समिति बनाएको। त्यही छानबिन समितिको दायरामा धनराज गुरुङ र कृषि पोखरेलहरू पनि हुन्। त्यसको प्रतिवेदनमा ती कुरा छँदैछन्। यदि अपुग हो भने राज्यका निकायहरू छन्, तिनले छानबिन गर्छन्, मुद्दा चलाउँछन्, मुद्दा चलाउने निकाय छ। तपाईँ हामी ती व्यक्ति होइनौँ जसले कसैलाई क्लिन चिट दिनु, कसैलाई मुद्दा चलाउनु नचलाउनु, त्यो त राज्यको नियमित प्रक्रियाभित्र पर्छ, उनीहरूलाई कारवाही हुन्छ। कारवाही गर्ने चिजबाट सरकार किन अगाडि जानुपर्छ भन्दा यदि सरकारले पब्लिकमा उठिरहेका प्रश्नहरूको सही ढङ्गले जवाब दिन सकेन भने सरकारप्रति प्रश्नहरू उठ्छन् नि।
मैले भन्न खोजेको यहाँ यति मात्रै, रवि सत्तामा हुँदा रवि पक्राउ परेनन्, ऋषिकेश पोख्रेल सत्तामा हुँदा ऋषिकेश पोख्रेल पक्राउ परेनन्, धनराज गुरुङ सत्तामा हुँदा धनराज गुरुङ पक्राउ परेनन्।
होइन, रवि सत्तामा हुँदाखेरि चाहिँ होइन, रवि सत्तामा हुँदाखेरि रविलाई पक्राउ गर्ने गरी मुद्दा अगाडि बढाएको थिएन, किनभने त्यो बेला भनिएका कुरा मात्रै थिए। तर रविले सत्ता छोडी संसदीय समितिले त किटानी गरेको छ। ख्याल गर्नु होला, संसदीय समितिले किटानी गरेर के भनेको छ, थप अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ।
संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा रवि लामिछाने अहिले पक्राउ परेका हुन्।
हो, संसदीय छानबिन समितिले सरकारले निर्णय गरेन, सम्बन्धित निकायले छानबिन गर भनेर, अनि सरकारको निर्देशन पालन गर्नु परेन।
प्रहरीले जाहेरीका आधारमा पक्राउ गर्नका लागि अदालतसँग अनुमति माग्ने होला।
होइन, जाहेरी त प्रहरीका अगाडिको जाहेरी पनि होला, पछाडि, तर छानबिन नगरिकन बसिरहेका कतिपय इस्यु त सरकारले गरेको निर्देशनलाई पालन गर्ने गरेकै आधारमा ल्याइसकेको छ।
कुन जाहेरीका आधारमा, कुन जाहेरीका आधारमा पक्राउ पर्ची जारी भयो?
रवि लामिछानेका विरुद्धमा उठेका तमाम प्रश्नहरूका तमाम प्रश्न किन यस अर्थमा कि तपाईँ सुन्नु न, हरेक सहकारीमा फरक फरक जाहेरी होला नि त।
प्रश्न होइन कि मैले यहाँनिर जाहेरी सोधिरहेको छु।
बुटोलमा, पोखरामा, काठमाडौँमा फरक फरक जाहेरी होला नि त, एउटै जाहेरी छैन होला।
हो हो।
सरकारले त प्रश्न उठे त्यसको निरूपण गर भनेको छ।
अब प्रहरी प्रमुखले त उहाँको बारेमा उहाँ विरुद्ध कुनै पनि पक्राउ पुर्जी सरी उहाँ विरुद्ध कुनै पनि जाहेरी परेको छैन भन्नु,
सायद उहाँ प्रहरी प्रमुख हुने बेला परेको थिएन कि मलाई थाहा छैन त्यो कुरा। उहाँले भन्ने कुरा हो, उहाँ हो त्यसो उहाँले भन्नु पऱ्यो।
अहिले पनि उहाँ नै प्रहरी प्रमुख हुनुहुन्छ।
हिजो मैले चाहिँ के गल्ती भनेको थिएँ भन्नुभयो, के परेको थिएन भन्नु पऱ्यो, उहाँले भन्नु पऱ्यो।
मैले यहाँनिर थोरै
त्यो हामी राज्यले जनताका सङ्घले जम्मा गरेका पैसा दुरुपयोग गरिरहने मान्छेलाई ससम्मान छोड्नुपर्छ र कारवाही गर्नुपर्छ।
खै त ऋषिकेश पोखरेललाई ससम्मान राखिरहेछ,
होइन, उहाँले दुरुपयोग गरेको प्रमाणित भएको छ र, प्रमाणित भएको छ र होइन, प्रमाणित हुनु पऱ्यो नि कुनै कुरा।
धनराज गुरुङलाई ससम्मान राखिरहेछ, आजको दिनमा पनि उहाँ मान्य हो।
आज रवि लामिछाने पनि मान्य हो नि, प्रमाणित भएको छ र, अनुसन्धानमा हो, सबैको अनुसन्धान हुन्छ र हुन्छ
अनि रवि लामिछानेलाई जसरी संसदीय छानबिन समितिले अनुसन्धानमा ल्याउनुपर्छ भनेर भन्यो, त्यसरी नै ऋषिकेश पोखरेललाई पनि भनेको छ तपाईँको पार्टीकालाई।
होइन। त्यही भएर सरकार छानबिन गरिरहेछ, गरिरह होला नि सरकार निकायले, उसले सार्वजनिक गर्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के,
सँगसँगै सुन्नुहोस्, के यो कुरामा के प्रश्न हुने, रवि लामिछानेलाई गर्ने उसलाई नगर्ने यो त तर्कै होइन। रवि लामिछाने अनुसन्धान मात्रै होइन, अरूको पनि अनुसन्धान गर्नुपर्छ
हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विषयलाई पनि उठाइदिनु पर्यो नि सर।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको सभापति चाहिँ सहकारी घोटालामा परेको छ, सहकारी ठगीमा परेको छ, त्यसको बचाउ गर्न सडकमा नारा जुलुस गर्ने हो कि हाम्रो सभापतिहरू तथ्य सत्य के हो सार्वजनिक गर्नुहोस्, सही कुरा के हो अगाडि ल्याउनुहोस् भन्ने बस्नुपर्ने हो।
हो ओके, त्यो त सत्य तथ्य के हो बाहिर ल्याउनुहोस् भन्ने पर्ने हो, तर
जान्नेलाई छान्ने भनेको होइन। अनि सहकारीको यस्तो काम गर्ने छान्नेहरू नै हुन्छ त
ठिक छ, त्यो त्यसमा उहाँले जान्नेलाई छान्नुभयो नजान्नेलाई छान्नुभयो आफ्नो ठाउँमा छ, तर उहाँहरूले एउटा चिज चाहिँ भनिरहनु भएको छ क्या, जस्तो हाम्रो पार्टीको सभापतिलाई चाहिँ पक्राउ गर्ने, ऋषिकेश पोखरेल र धनराज गुरुङलाई किन नगर्ने,
हो। अनि उहाँको पार्टीको सभापतिले पक्राउ गर्नै नहुने कारण चाहिँ के हो त नि? किन गर्नुहुन्न?
सबैलाई सम्मान गर्नु पर्यो भन्ने छ।
सबैलाई समान दोष लागे चाहिँ सबै मान्छे आजै पक्राउ गरेर सबै तहकिकात हुन्छ, पुलिसले अनुसन्धान गर्दै होला, प्रहरी निकायले, भोलि रविको सकिएपछि अर्को मान्छे आउला नि त छानबिन अनुसन्धानमा। अनुसन्धान दायरामा त हिजो कति मान्छे पक्राउ परे, 600-700 मान्छे त जेलमै छन् अहिले पनि, कति मान्छे फरार छन्। अनि रवि लामिछाने एक्लो हो र पहिलोचोटि पक्राउ परे हो र? रवि लामिछानेका मतियारहरू कति पक्राउ परे होला नि? त्यो त हामीले ख्याल गर्नु पऱ्यो नि।
ओके, भनेको यसमा
सरकार जनतालाई ठग्नेहरू, सहकारी ठग्नेहरू कसैलाई पनि छोड्नुहुन्न, छोड्दैन सरकारले।
ओके, भनेको
सरकारले त्यो प्रत्याभूति गर्नुपर्छ क्या लोकतन्त्रमा।
ठिक छ, भनेको यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गरेको जस्तो यो राजनीतिक प्रतिशोध होइन
हुँदै होइन, गर्नै हुन्न। किन प्रतिशोध गर्नु? किन चाहिँ एकदम प्रतिशोध भावना राख्नु पर्यो र लोकतन्त्रमा, प्रजातन्त्रमा? उहाँहरू आफ्नो पार्टी आफ्नो प्रतिशोध राख्ने हो भने त रवि बाहेक अरूहरूलाई पनि किन बहानामा गर्नुपर्ने? आज उहाँहरू स्वतन्त्र हुनुहुन्छ, जे उहाँहरूले भाषण गरिरहेका कुरा चाहिँ शोभनीय छन् र लोकतन्त्रमा शोभनीय अशोभनीय कुरा नै गरिरहनु भएको छ, तर प्रश्न कसैले उठाएको छैन नि।
छ।
गर्दै जानुहोस्, जनतालाई कन्भिन्स गर्नु, जनतालाई कन्भिन्स गर्नुभयो, पार्टी होइन पार्टी बनाउनु भयो, ठुलो पार्टी बनाउनु भने त चुनौती हो पार्टीहरूले।
प्रश्न उठाइरहेछौँ, हामीले उठाइरहेछौँ,
तर कुरा के हो भने स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्नै गर्न हुन्न, त्यो चाहिँ गलत कुरा हो।
यसमा कुनै प्रतिशोध।
कुनै प्रतिशोध होइन, सबैले सबैलाई प्रश्न गर्नुपर्छ। हरेक प्रश्नको खरो जवाब दिएर मात्रै राजनैतिक पार्टीहरू जनतामा के हुन्छन्, प्रमाणित हुन्छन्, जनताको कसीबाट निस्कन्छन् र मुलुकको नेतृत्व गर्छ।
ओके, हस्, भनेको अब संसदीय छानबिन समितिले
लोकतन्त्रमा यही होइन, दिएको प्रतिवेदनका आधारमा सबैमा छानबिन गर्नुपर्छ, दोषीको उप कारवाही गर्नुपर्छ, निर्दोषलाई दोषबाट मुक्त गर्नुपर्छ।
दिएको प्रतिवेदनका आधारमा मुक्त गर्नुपर्छ, सत्ता पक्षकाहरूलाई हिरासत बाहिर राख्नुपर्छ, प्रतिपक्षहरूलाई भित्र राख्नुपर्छ।
होइन होइन, सत्ता पक्ष र प्रतिपक्ष भन्ने प्रश्नै भएन नि, प्रश्नै होइन।
तर देखिएको त्यही छ।
दोषी र होइन, प्रश्न उठेका मान्छेहरूलाई छानबिन गर्नुपर्छ भने भित्र आएर छानबिन गर्नुपर्ने, छानबिन गर्ने निकायले म होइन, तपाईँ पनि होइन, हामी कोही मिडिया पनि होइन। छानबिन गर्न जरुरी ठानेका पात्रहरूलाई भित्रै राख्छ, छानबिन गर्न भित्र ल्याउनु नपर्ने होला, बाहिर राखेर अनुसन्धान गर्ला। अनुसन्धानको दायराबाट कोही पनि बाहिर छ भन्ने ठान्दिनँ।
कुनै प्रतिशोधपूर्ण पक्राउ यो होइन।
त्यो व्यवहार होइन, हुँदैन, हुनुहुन्न।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
हस्। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.